केही दिन यता पूर्व राजा ज्ञानेन्द्र शाहको निर्मल निवासमा चहल पहल निकै बढेको छ। रात दिन नभनी वार्ता र छलफलको क्रम बाक्लिएको छ। सोमबार पनि एकाएक निर्मल निवासको चहल पहल बढेको भन्दै व्यापक प्रचार गरियो, तर त्यो वास्तविकतामा समर्थकको भन्दा पनि आफन्त र नातेदारहरूको पारिवारिक दशैं भोजको भएको खुलेको छ। तर अर्को सत्यता के हो भने पूर्व राजा ज्ञानेन्द्र शाहले पनि केही गोप्य भेटघाट गरिरहेका छन्। राजसंस्थासँग आस्था राख्ने शक्तिहरूले पनि उपयुक्त मौका यही भएकाले अघि बढ्न पूर्व राजा ज्ञानेन्द्र शाहमाथि दबाव बढाइरहेका छन्। जेनजी आन्दोलनलाई 2062-63 सालको क्रान्तिसँग जोड्दै त्यसबेला राजा लखेटिँदा दलले मौका पाएको र अहिले दल लखेटिँदा राजालाई देश सम्हाल्न ल्याउनु पर्ने तर्क गरिरहेका छन्। त्यसैकारण नयाँ समझदारीमा जान ढिला गर्न नहुने उनीहरूको तर्क छ।
म यो पार्टीको ऊ पार्टीको भन्ने बेला छैन अहिले। नेपाली कांग्रेस होस्, एमाले होस्, माओवादी होस्, अथवा हिजो तैँले मेरो लागि के गरिस्, मलाई कति दुःख दिस् भन्ने बेला पनि छैन अहिले। अब पुरानो राजसंस्था भनेर काम लाग्दैन, शासनको राजसंस्था होइन, संवैधानिक राजसंस्था भन्ने शक्तिहरू अथवा त्यो छोडेर गएका शक्तिहरू चाहियो के त भने पार्टीभन्दा देश सबभन्दा ठुलो, देशको अस्तित्व सबभन्दा ठुलो, यसलाई जोगाउने कसरी भन्ने कुरामा हामी सबैले एउटा कम्प्रोमाइजमा जानुपर्छ।
राप्रपा लगायत राजसंस्था समर्थक शक्ति मात्र होइन, विगतमा राजा विरुद्ध संघर्ष गरेको नेताहरू समेत पक्षमा खुल्न थालेका छन्। केही वामपन्थी नेताहरू 2063 सालमा प्रजातन्त्रसहित राजसंस्था रहने सहमति गरिए पनि विदेशीहरूको दबावले गर्दा संविधान सभाबाट नै राजसंस्था हटाइएको बताउन थालेका छन्। देशलाई अहिलेको विषम परिस्थितिमा दलहरूले नै ल्याएकाले अवस्था सम्हाल्न राजाको अपरिहार्यता देखिएको छ। जनताले साथ दिए परम्परागत राजा फर्काउन सकिने उनीहरूको तर्क छ।
भन्नुको भने यदि जनताले, दलहरू नबोले पनि जनताले बोल्ने हो भने, जनताले साथ दिने हो भने सायद आउँछन् कि। त्यस कारण त्यस्तो किसिमको राष्ट्र प्रमुख जो परम्परागत राजा हुन सक्छ, भएन भने अर्को के हो त विकल्प सोच्ने हो र देशलाई स्थिरता दिने कस्तो शासकीय स्वरूप ल्याउने हो।
खासमा पूर्व राजा शाहलाई फर्काउने भन्दै भदौ 25 गते नै पहल भएका विषय बाहिरिसकेका छन्, तर उनले दलहरूको सहमतिमै आउने इच्छा राखेका विषय पनि सार्वजनिक भए। जंगी अड्डाले केही समय यता राजसंस्था फर्काउनु पर्ने अभियान चलाइरहँदा दुर्गा प्रसाईसँग पटक पटक छलफल गरिसकेको छ। त्योभन्दा बढी जेन्जीहरूले अहिले नै राजा खोजेको होइनन् भन्ने विषयमा समेत शाह जानकार छन्। त्यसै कारण पनि अहिले जेन्जी उमेर समूहहरूलाई नै विश्वासमा लिनेदेखि तत्काल ज्ञानेन्द्रलाई राजा बनाएर जेन्जी राजाको रूपमा रुदेन्द्रलाई अघि सार्ने सम्मको गृहकार्यमा समेत राजावादीहरू छन्। त्यसैका लागि राजसंस्थावादी जेन्जीहरूको जेन्जी अलायन्स फर मोनार्की घोषणा गरिरहेका छन्। यसले संवैधानिक परिषदमा राजा ल्याउनेदेखि सनातन धर्म सापेक्षता, प्रत्यक्ष निर्वाचित कार्यकारी, सांसदहरू मन्त्रीहरू बन्न नपाउने सहितको एजेन्डा अघि सारिरहेको छ। 20 वर्षमा पहिलो पटक शाहले आफूलाई पूर्व राजाको दर्जा दिनुलाई समेत यही रणनीतिको हिस्सा मानिएको छ। तत्कालको अवस्थामा भू राजनैतिक सन्तुलन पनि राजाको पक्षमा नरहेको तथा जेन्जीहरू पनि खुलेर राजसंस्थाकै समर्थनमा नदेखिनु, राजा ल्याउने एजेन्डा नै उठाएर आन्दोलन समेत नभएको अवस्था र सङ्कटकालीन अवस्थामा सक्रियताको हिम्मत देखाए जेन्जीबाटै लखेटिने जोखिम शाहले देखिरहेको विश्लेषकहरू बताउँछन्।
अहिलेको तत्कालको परिस्थिति राजशाहीको लागि त्यो प्रकारको फेभरेबल भइसकेको छैन भन्ने कुरा चाहिँ जेन्जीले पनि देखायो। जेन्जीकै तपाईँ हेर्नुहुन्छ भनेदेखि जब दुईवटा कुरा गरियो, राजशाहीको नेतृत्व गरेर भन्ने प्रसाईको कुरा गरेपछि प्रसाई त एक फेर त आर्मीको चिफसँग फोटो आएको थियो त भोलि, तर त्यो फोटो एकाएक गुमनाम किन हुनु पर्यो भने पब्लिकको सेन्टिमेन्ट अहिले प्रसाईप्रति पनि छैन, राजाप्रति पनि छैन। हो त्यो कारण त्यो चाहिँ मलाई लाग्छ कमसेकम ज्ञानेन्द्रले बुझेका छन्। उनले के भनेका छन् भने सबै पार्टी एकट्ठा भएर नबोलाएसम्म म आउँदिनँ।
हुन त राजसंस्था फालिएको भोलिपल्टैदेखि राजा फर्काउने अभियान चलेका हुन्, तर दल र सरकारका काम कारबाही हेर्दा आगामी फागुनमै चुनाव भएर लोकतान्त्रिक विधि मार्फत जननिर्वाचित सरकार पाउने सम्भावना कमजोर बनिरहेको छ। यसो भए विदेशी शक्ति केन्द्रहरूले प्रत्यक्ष रूपमा नेपालमा खेल्ने मौका पाउनेछन्। सरकार गठनमा प्रत्यक्ष वा परोक्ष हस्तक्षेप तथा नेपालको अस्थिरतामै आफ्नो स्वार्थ देख्ने विदेशी शक्ति केन्द्रहरूको दबावबाट दलहरू समेत प्रताडित भइसकेका छन्।
यस्तो अवस्थामा दलहरू नै कतै स्वाधीनता जोगाउनै भए पनि नवीन समझदारीमा पुग्छन् कि भन्ने झिनो आशामा राजावादी शक्तिहरू पनि छन्। पूर्व राजा ज्ञानेन्द्रले कतिसम्म हिम्मत देखाउलान् त्यो भविष्यले देखाउला, तर सकेसम्म ज्योतिषीले भनेझैँ फेरि एकपटक राजा बनेर ह्याट्रिक पूरा गर्ने, नभए जेन्जी नातिलाई राजा बनाउने हर सम्भव सहज माहौल बनाउन शाहले सकेसम्म प्रयत्न भने गर्नेछन्। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।